नमस्कार, म मदन खाती। दर्शकवृन्द, सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच भएको 11 बुँदे सहमति यति बेला पनि चर्चा, चासो, विवादको केन्द्रमै रहेको छ। जति बेला सम्झौता हुँदै थियो त्यति बेला सरकारको एक हिसाबले प्रशंसा भइराखेको थियो, किन भन्दाखेरि पृथकतावादी आन्दोलन चलाइरहेको एउटा समूह उक्त आन्दोलन छोड्दै मूलधारको राजनीतिमा समाहित हुन आएको भनेर सरकारबाट बताइएको थियो। तर सम्झौता लगत्तै जसरी सिके राउत स्वयंले र अन्य खास गरी उनको प्रवक्ता, सङ्गठनको प्रवक्ता र उनी तराईमा जाँदाखेरि त्यहाँ देखिएको माहौल, लगाइएका नारा, देखिएका झन्डा लगायतको विषयले फेरि पनि सरकारको कार्यशैलीप्रति प्रश्न उठाएको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो संवादमा हामीसँग राजपा नेपालबाट राजपा नेपालका महासचिव केशव झा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग नेकपाका युवा नेता तथा विश्लेषकको रूपमा पनि रहनुभएको छ नगेन्द्र साई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म यहाँबाट सुरुवात गर्न चाहेँ। अब सरकारले एक हिसाबले सम्झौता गर्यो, यहाँहरूले चाहिँ हामीले ल्यायौँ, खास गरी एउटा मूलधारको राजनीतिमा पनि भन्नुभयो, तर यहाँहरूकै पार्टीका वरिष्ठ नेताहरूबाट, प्रभावशाली नेताहरूबाट यति बेला सरकारको आलोचना भइराखेको छ, किन?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने जुन 24 गतेको जुन सम्झौता भयो, सहमति भयो, अब त्यसमा जुन भाषा छ त्यो भाषा लेखिएको छ, त्यो भाषा कुनै धर्मग्रन्थबाट कुनै त्यो कविता खण्डकाव्यबाट चाहिँ ल्याएको होइन। त्यो भाषा नेपालको राजनीतिक भाषा, संविधान प्रदत्त भाषा हो। त्यसो हुँदाखेरि हामीले यसलाई धेरै धेरै रोइकराई गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर धेरैले के भनिराखेका छन् भन्दाखेरि जस्तो केही दिन अगाडि कैलालीको जिल्ला अदालतले गरेको फैसला, त्यसपछि सर्वोच्च अदालतले सिके राउतलाई छोड्नु, त्यसपछि लिएर एउटै मञ्चमा पार्टीको अध्यक्ष, प्रधानमन्त्री र सिके राउत बीचमा जुन प्रकारको गृहमन्त्री र सिके राउत बीच जे सम्झौता भएको छ त्यसले चाहिँ यहाँहरूले कतै न कतै तराईमा क्रियाशील राजनैतिक दलहरूलाई एउटा चुनौती दिनको लागि अथवा कुनै न कुनै त्यो फिर्ता भइसकेपछि त्यो देखाउनको लागि यो सम्झौता गर्नुभयो।
किन त्यो कसैका विरुद्ध चुनौती वा कसैका विरुद्ध षड्यन्त्र वा कसैका विरुद्ध विष वमन गर्ने खालको चाहिँ त्यो सहमति होइन। पहिलो कुरा हामीले यसरी बुझ्नुपर्छ। त्यो विगत लामो समयदेखि 6 वर्षदेखि झन्डै सिके राउत सानो ग्रुप लिएर पृथकतावादी, अलगाववादीहरूमा विखण्डनकारी रूपमा चाहिँ उहाँहरू लागिराख्नु भएको थियो। अब त्यसलाई मूलधारको राजनीतिमा ल्याउनका लागि यो सरकारले र सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले र उहाँको टिमले जसरी त्यो उपलब्धिलाई, जुन त्यो समस्यालाई उपलब्धिमा रूपान्तरण गर्यो, यो आफैमा असाध्यै महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। जुन अहिले टिका टिप्पणी भइराखेका छन्, त्यो टिका टिप्पणी अलि हतार भयो कि सम्झौताको
हतार होइन, त्यति बेला चाहिँ धेरैले चाहिँ प्रशंसा गरिराखेका थियो। अहिले चाहिँ यहाँहरूको पार्टीले जसरी सरकारले भनौँ न जसरी सम्झौता गर्यो, आफूले त्यति बेला बडो राष्ट्रवादी कुरा गर्ने, तर अहिले आएर चाहिँ देश नै विखण्डन गर्ने भनेर लागेको शक्तिको एउटा त्यो पहिचान स्वतन्त्र मधेस गठबन्धनको तल चाहिँ सरकार आफैले हस्ताक्षर गरिराखेको छ।
म यही कुरामा त यहाँ कतिपय साथीहरू विश्लेषकहरूले के भनिराख्नु भएको छ भने सिके राउत फस्नुभयो अरे, तपाईँ पढ्नु होला, कतिपयले भन्नुहुन्छ यो शब्द, सिके राउत अहिले फस्नुभयो भने उति बेला के सिके राउत ठिक गर्नुभएको थियो त?
ठिक छ, म तपाईँसँग एकछिन पछि आउनेछु। केशवजी, राजपा नेपालले चाहिँ अब यो सम्पूर्ण प्रक्रिया हुँदै गर्दाखेरि राजपाका अन्य नेताहरूले पनि बताइराख्नु भएको छ कि कतै न कतै रूपमा यो के हो, सम्झौता जनमत सङ्ग्रह हो कि के गर्न खोज्या सरकारले भनेर सरकारको जुन कार्यशैली र सरकारको नियतमाथि पनि प्रश्न उठाइराखेको छ। के हो यथार्थ चाहिँ, यहाँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ यो सम्पूर्ण र पछिल्लो घटनाक्रम जसरी विकसित भइरहेको छ?
सबभन्दा पहिले कुरा, जुन दिन चाहिँ यो सहमति भयो, सहमति लगत्तै हामी असाध्यै खुसी भयौँ, किनकि जहिले पनि हामी माथि सिके राउतलाई देखाएर शङ्का उपशङ्का गर्ने, जम्मै मधेसीहरू यस्तै देशद्रोही हुन् नै जस्तो गर्ने, विखण्ड
तपाईँले देखाउनुहुन्थ्यो नि त सिके राउतलाई पनि, यदि हाम्रो माग सम्बोधन भएन भने सिके राउत जुन प्रकारको त्यो प्रवृत्ति विकसित भइरहेको छ, देश चाहिँ मधेसको आन्दोलन त्यतातर्फ जान सक्छ, सचेत हुनुपर्छ भनेर त भन्नुहुन्थ्यो नि।
होइन, हामीले कहिले भनेनौँ, हामीले कहिले बोलेनौँ, होइन, इन्डिभिजुअल को व्यक्ति कहाँ के बोल्यो, पार्टीको पुरै ऱ्याङ्क एन्ड फाइल, पार्टीको न कुनै डकुमेन्ट्स, कसैले त्यस्तो कहिले पनि ती कुराहरूलाई ल्याएनन्, अगाडि बोल्दै बोलेनन्। र यहाँ चाहिँ के हुन्थ्यो भने जस्तै यो ठुलो षड्यन्त्र भएको हो। अब हामी पछि बुझ्दै गयौँ, त्यो दिन त हामी एकदम स्वागत गऱ्यौँ, भन्यौँ कि धेरै राम्रो भयो, कमसेकम एउटा बाटो बिराएको शक्ति जसले आफूलाई चाहिँ देशै अलग बनाउँछु भनेर हिँडेका थिए, त्यो चाहिँ यसरी मूलधारको राजनीतिमा आउँदाखेरि अब धेरै राम्रो भयो र हामीलाई पनि कमसेकम राम्रो भयो। उसको नाममा चाहिँ हामीमाथि शङ्का उपशङ्का गरिन्थ्यो। स्वयं जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले संविधान जारी भइरहँदाखेरि हामीले संहिताको स्वायत्तताको कुरा गर्दाखेरि होइन होइन धेरै अधिकार दिनु हुँदैन, स्वायत्तता भयो भने फेरि त्यहाँ देशै बनाउँछन्, त्यहाँ सिके राउत जस्ता छन् के भन्ने कुराहरू गर्नुहुन्थ्यो।
प्रधानमन्त्रीजीले त भनिसक्नुभयो अब धेरै चाहिँ यो फुर्तीफार्ती चाहिँ गर्दा बन्द गर्नु पर्यो, एकपटक चाहिँ जनतालाई झुक्काएर चाहिँ उहाँहरूले तपाईँहरूले उहाँको शब्दावली प्रयोग गर्दाखेरि गर्नुभयो, अब चाहिँ सिके राउत मूलधारमा आइसक्नुभयो, त्यस कारणले गर्दाखेरि ठाउँमा आउनु पर्यो भन्नुभएको छ।
होइन, त्यो उल्टो, त्यही त म भन्दैछु, यो यसकारण भन्दैछु हो होइन, त्यही कुराहरू गर्नुभयो। तर ती सबै कुरा गलत साबित हुन गयो। त्यहाँ चाहिँ त्यो एग्रिमेन्ट भएको मसी पनि सुक्न नपाउँदै त्यहाँबाट निस्किन साथ सिके राउतले आफ्नो अफिसियल फेसबुक पेजमा चाहिँ के लेख्यो भन्ने कि स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रह गर्न सरकार तयार भएको हुनाले नै हामी आज सरकारसँग 11 बुँदे सहमति गऱ्यौँ भनेर उसले अफिसियल फेसबुक पेजमा लेख्यो।
तर सरकारले त्यो कुराको खण्डन गरिराखेको छ नि त।
पहिलो म भन्दैछु, एक त त्यो लेख्यो 1-1.5 घन्टापछि, हामी त त्यतिखेर लाइभ सुन्न पाएको थिएनौँ, पछि भरे गएर यसो लाइभ सुन्दा त उसले यो कुरा त स्वयं प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, गृहमन्त्रीज्यूहरूलाई, गृह सचिवहरूलाई साक्षी राखेर उहाँले त्यहाँ बोल्नु भएको रहेछ त्यो पत्रकार सम्मेलनमै कि 2 नम्बरमा चाहिँ यस्तो चाहिँ यो जनमत सङ्ग्रह गर्ने आशयको हामीले कुरा उठाएका छौँ र जनमत सङ्ग्रह गर्न सरकार जो कि हाम्रो नारा थियो, उनले हिन्दीमा नारा पनि एउटा पढेका छन् त्यो प्रेस कन्फरेन्समा, जो नारा थियो त्यसमा सरकार सहमत भएको हुनाले आज चाहिँ हामी सरकारसँग सहमति गऱ्यौँ। जे कुरा उनले आफ्नै अफिसियल फेसबुक पेजमा लेखे त्यही कुरा त प्रधानमन्त्रीज्यूलाई स्वयं साक्षी मानेर उनले बोलेका रहेछन् र पनि प्रधानमन्त्रीज्यू त्यसपछि बोल्न आउँदा उसको कुरालाई खण्डन नगर्नुले हामीलाई सन्देह जन्मायो।
नयनजी, के हो कुरा? उहाँले भन्नुभयो नि प्रधानमन्त्रीले उल्टो उहाँलाई सम्मान गर्दै प्रचण्ड र चाहिँ सिके राउत समान क्षमताको नेता।
होइन, 24 गतेको जुन कार्यक्रम थियो नि, त्यो कार्यक्रममा उहाँले जो सिके राउतले आफ्नो विगतको रिभ्यू गर्दाखेरि जनमत सङ्ग्रहको हामीले कुरा उठाएका थियौँ, तर हाम्रो नाममा विभिन्न खाले मधेसमा विभिन्न खाले त्यहाँ चाहिँ फाइदा लिने कामहरू भए। हामीहरूले जब हामीले आन्दोलनका कुरा गर्दाखेरि पुलिसहरूले लाठीचार्ज गर्दा पनि हामीले फुलको थुङ्गाले चाहिँ उहाँहरूको स्वागत गर्थ्यौँ भन्ने अभिव्यक्ति उहाँले रिभ्यू गरिराख्नु भएको थियो। अब त्यसपछि चाहिँ उहाँले राष्ट्रिय गानको स्वागतसहितको त्यहाँ कार्यक्रम सम्पन्न भएको छ। त्यसपछि उहाँले लामो समय उहाँले लगभग 25-20 मिनट उहाँले भाषण दिनुभएको छ। त्यसमा काहीँ कतै पनि उहाँले के भन्नुभएको छैन भने अब हाम्रो मूल मुद्दा बनेको, मूल नारा बनेको जनमत सङ्ग्रह हो भन्ने अभिव्यक्ति काहीँ पनि भनिएको छैन। त्यहाँ बरु अब हामीले विगतको रिक्तता, तिक्तता, विगतको हाम्रो जुन संस्कार त्यसलाई छोडेर जानुपर्छ।
त्यस पछाडि यहाँहरूले पढ्नु भएन उहाँको फेसबुक पेजमा लेखिएका नाराहरू चाहिँ देख्नुभयो कि भएन, अथवा उहाँ जनकपुरमा जाँदाखेरि होइन त्यति बेला चाहिँ लगाइएका नारा अनि त्यसपछि त्यो झन्डाहरू देख्नु भएन?
अब मूलधारको राजनीतिबाट लिएर अगाडि बढ्नुपर्छ भन्ने हामीले बुझ्ने हो। होइन, फेसबुकमा के भन्यो, पत्रिकामा के लेख्यो भन्ने कुरालाई हामीले अर्थ नराखौँ। हामीले भन्यौँ उहाँले के, हामीले के भन्ने,
अर्थ किन नराख्ने? सिके राउतले बताइराखेको कुराको चाहिँ किन अर्थ हुँदैन?
उहाँले लाइभ के भन्नुभयो भन्ने कुरा हामीले बुझ्ने हो एक। अब दोस्रो कुरा, उहाँहरू जब तराईमा झर्नुभयो, मधेसतिर झर्नुभयो, झरिसक्यो त्यहाँ केही भनौँ न यो अलि विखण्डनकारी नाराहरू लागेका छन्। तर अहिलेसम्म आजको दिनसम्म हामीले यहाँ बोलिरहँदासम्म सिके राउतले एक पनि शब्द बोल्नुभएको छैन। त्यसो हुँदाखेरि जब अहिले चाहिँ यो उपलब्धिलाई, यो राष्ट्रिय अखण्डता, यो अविभाज्यता, जुन यो हाम्रो स्वतन्त्र मुलुक छ, यो मुलुकको जुन माथिको चाहिँ हाम्रो भनौँ न एउटा गौरव छ, त्यो गौरवमाथि कसैले अहिले धावा बोल्ने कुराको त्यहाँ उहाँको मुखबाट अहिले आएको छैन। त्यसो हुँदाखेरि हामीले उहाँलाई अभिव्यक्ति पछिल्लो केही नआउँदै बोल्ने कुरा जो छ नि, त्यसो हुँदाखेरि धेरै उग्र राष्ट्रियतावाद हुने, हामीले केपी ओली जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई राष्ट्रियताको माथि प्रश्न गर्ने ठाउँ छ कतै? त्यति बेला खोइ त 6-6 महिनासम्म नेपालमा 6-6 महिनामा नेपालमा नाकाबन्दी भइरहँदा नाकाबन्दी
प्रश्न चिन्ह त अहिले जसरी कुरा उहाँहरूले संविधान संशोधनको कुरा उठाइराख्दाखेरि यहाँहरू चाहिँ
गरौँ भनेर नाकाबन्दी
सबै सम्भव ठाउँ लगायतको अभिव्यक्ति दिनुहुन्थ्यो प्रधानमन्त्रीजी, होइन?
ठिक छ
अहिले आजको दिनमा आएर जसले पृथकतावादी आन्दोलन गरिराखेका थिए उसलाई चाहिँ सिधै मञ्चमा लिएर अनि जुन तरिकाले एउटा उचाइ प्रदान गर्नुभएको छ नि, त्यसपछि चाहिँ शङ्का उपशङ्का त उब्जिराखेको छ नि।
राजनीतिक सहमति भएको, राजनीतिक सहमति होइन।
र राष्ट्रियताको रूपमा चाहिँ यो अरूले गरे होइन, यहाँहरूकै नेता, वरिष्ठ नेता, प्रभावशाली नेताहरूले चाहिँ प्रश्न उठाइराखेका छन्।
हिजो बहकिएका मान्छेहरू,
सचिवालयको बैठकमा चाहिँ नेताहरूले आपत्ति जनाइराखेका छन्।
हिजो मुद्दामा भट्किएका मान्छेहरू, हिजो चाहिँ अब भनौँ पृथकतावादी सोचहरूबाट ग्रसित मान्छेहरू आज होइन म मूलधारको राजनीतिबाट आउँछौँ भनेर सचिन चाहन्छन् भने उनीहरूलाई चाहिँ उनीहरूलाई लट्ठी लिएर जाने कुरा होइन। राज्यले दुईवटा कुरा अँगाल्नुपर्छ, बल र विवेक। अहिलेको सरकारले विवेकपूर्ण ढङ्गबाट नेपालको स्वाधीनतालाई रक्षा गर्ने कुरा, सुदृढ गर्ने कुरामा यो सरकारले जुन प्रकारको दूरदृष्टि राखेको छ त्यो ऐतिहासिक छ भन्ने हामीले ठान्नुपर्छ।
केशवजी, उहाँको कुरासँग सहमत अहिले जसरी व्याख्या गरिराख्नु भएको छ नि, खास गरी सरकारले जे गर्यो र आजको दिनसम्म सिके राउत प्रत्यक्ष रूपमा बोलेर कतै त्यो प्रकृतिको कुरा त आइराखेको छैन, उहाँले त्यो प्रकारको इन्टरभ्यू अथवा अभिव्यक्ति दिँदाखेरि पनि त्यो जुन आइराखेको थियो सम्झौतामा उल्लेख भएको कुराभन्दा प्रतिकूल हुने तरिकाले नदिइराखेको र अहिले चाहिँ कार्यकर्ता थामथुम पार्नको लागि यो सानसानो कुरा भइराख्या भन्ने हिसाबबाट कुरा आइराखेको छ कि विश्लेषकहरू त्यसरी नै बताउनु भएको छ।
र भोलि हामी थोरै
भनिसकेपछि उहाँको कुरामा चाहिँ के छ, सत्यता चाहिँ कति छ?
सत्य यस अर्थमा छैन कि हामी भ्रममा बस्नु हुँदैन। एउटा कुरा के हुन्छ भने दिउँसै आँखा चिम्लेर ल अब त रात पर्यो भनेर भन्ने हो भने हेर्ने मान्छेले मान्छेको स्तर थाहा पाउँछन्, मान्छेको क्षमता थाहा पाउँछन्। पहिलो कुरा के हो भने एक त मुलुकमा चाहिँ तपाईँले चाहिँ यो देश टुक्र्याउने गतिविधि गर्ने, देश टुक्र्याउने गतिविधि गर्नेलाई तपाईँले चाहिँ हिरो मानेर अगाडि बढ्ने अनि केही गरेका छैन भन्ने, योभन्दा ठुलो देशद्रोह के हुन सक्छ कि तपाईँले एउटै डकुमेन्ट्समा स्वतन्त्र मधेस कहाँ छ, यो देशमा स्वतन्त्र मधेस कहाँ छ, अनि स्वतन्त्र मधेस गठबन्धन भनेर एउटै डकुमेन्टमा सरकारको गृहमन्त्रीले साइन गर्ने अनि चाहिँ ठुलो फुर्ती लाउने होइन, मैले राष्ट्रिय एकतालाई चाहिँ जोगाउनलाई काम गरेको छु, कहाँ छ स्वतन्त्र मधेस गठबन्धन?
ठिक छ, ल जवाब दिनुहोस् त, जवाब दिनुहोस्।
त्यति मात्रै होइन, म तपाईँलाई भन्छु कि यो झुक्याउने कुरा होइन नि। त्यहाँ चाहिँ आजको दिनमा पनि यदि मानौ जसरी कुराहरू आइरहेको छ यसमा कुनै दायाँ बायाँ छैन। उसले सिके राउतले सरकारलाई फसाएको हो, सरकारले सिके राउतलाई फसाएको हो, कसले कसलाई फसाएको भन्ने कुरा नेपाली जनताले थाहा पाउँदै गर्छन्। तर जे दृश्य कुरा छ, जे हेर्दैछौँ, काल्पनिक कुरा नगरौँ, अदृश्य कुरा नगरौँ, देखेको कुरा गरौँ। देखेको कुरामा त्यो डकुमेन्ट्समा हामी तपाईँ सबैले त्यो भिजुअल हेरेका छौँ, बारम्बार हेरेका छौँ। प्रधानमन्त्रीलाई साक्षी राखेर उसले 2 नम्बरको बुद्धालाई कोट गरेर त्यहाँ जनमत सङ्ग्रहको हाम्रो माग गर्न, सम्बोधन गर्न तयार भएको हुनाले चाहिँ हामी आज सहमति गरेको उसले भनेको छैन। सारा नेपाली जनताले सुने अनि होइन उसले यस्तो आशय भन्यो भन्न पाइन्छ त? एक त झुक्याएको हो, त्यो भने जस्तै प्रधानमन्त्रीले व्याख्या गरे जस्तै यदि भएको भए त सारा नेपाली त त्यो दिन खुसी छँदै थियो, सबैले स्वागत गरेकै थिए। तर त्यहाँबाट निस्किन बित्तिकै जसरी उसले अफिसियल फेसबुक पेजमा लेखे, उहाँले भन्नुहुन्छ त्यो गुलाबको फुल रे, पहिला चाहिँ गुलाबको फुल दिन्थ्यो, अनि गुलाबको फुल दिने मान्छे, बुद्धलाई मान्छे जसले मान्ने, गान्धीलाई मान्ने मान्छेलाई जनकपुर जाँदा किन चाहिँ उसको आर्मीले चाहिँ त्यहाँ स्वागत गर्नु पर्यो? आर्मी किन चाहियो? यदि गुलाबकै फुल केही हुँदा तपाईँले दिने हो भने तपाईँलाई आर्मी चाहिँ किन चाहियो? आर्मी किन उतारेको? आफ्नो आर्मी उतारेर स्वतन्त्र मधेसको चाहिँ नारा किन लगाएको? त्यहाँ चाहिँ गएर यो त सबै यो सहमति भइसकेपछि गरे हो नि।
ठिक छ,
यस्तो देशद्रोही काम गर्नलाई
यो नेपालको भूखण्डभित्र स्वतन्त्र मधेस भन्ने कहाँ छ ल बताइदिनुहोस् त, उहाँले उठाउनु भयो नि प्रश्न।
24 होइन, होइन 24 गतेभन्दा अगाडिको कुरालाई उहाँले के कुन अर्गनाइजेसन लिएर अगाडि बढ्नु भएको थियो त्यो कुरा बुझ्न जरुरी छ। उहाँ स्वतन्त्र मधेसको नाम लिएर अगाडि बढिराख्नु भएको थियो। त्यसपछिका दिनहरूमा रूपान्तरण हुने सन्दर्भमा त्यहाँ के लेखिएको छ भने ल भाइ त्यहाँ एउटा दुई नम्बर बुँदामा मधेस लगायतका अन्य क्षेत्रमा भन्ने त लेखिएको छ नि। त्यसो भए त्यहाँनिर जो यो जनमत सङ्ग्रहको र जनमतको कुरा त कहीँनिर मेल खान्छ जस्तो लाग्दैन नि। हो त्यसो हुँदाखेरि अहिले जुन यो बाहिर एउटा हुइम राखिएको छ, जनमत सङ्ग्रहको कुरा गरिएको छ, त्यो कुनै पनि काहीँनिर कसै पनि मेल खाँदैन जस्तो लाग्छ। किनभने जनमत सङ्ग्रह एकजनाले चाहेर हुने कुरा, पहिलो त्यसमा हामी क्लियर हुनु पर्यो। त्यो सहयोग त्यो सरकारले चाहेर हुने कुरा हो, त्यो हुने कुरा हो।
प्रश्न कहाँनिर आयो भने एउटा कुरा जस्तो यहाँले भन्नुभयो नि स्वतन्त्र मधेस गठबन्धन भनेर नेपालको भूखण्डभित्र कहाँनिर छ, संविधानले नै जुन कुरालाई चाहिँ परिकल्पनै नगरेको कुरा र नेपालभित्र नभएकै सङ्गठनलाई यहाँहरूले त राजनैतिक रूपमा मान्यता दिनुभयो, अनि यहाँहरू अहिले चाहिँ राष्ट्रवादको सर्टिफिकेट बाँड्दै हुनुहुन्छ फेरि तपाईँहरू।
त्यसो हुँदाखेरि हामीले के कुरामा होइन हामीले के कुरामा क्लियर हुनुपर्छ भने 24 गते होइन 24 गतेभन्दा अगाडिका जुन ती क्रियाकलापहरू थिए, विखण्डनवादी क्रियाकलापहरू थिए, तिनीहरू पृथकतावादी क्रियाकलाप थिए, उनले के को आवरणमा गरेका थिए भने त्यो सङ्गठनको आवरणमा। त्यस 24 गतेको जुन राजनीतिक सहमति भयो त्यसपछि सबै सिद्धियो, नयाँ सिराबाट अगाडि बढ्यो। हो त्यसो हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने मधेसको अबको एजेन्डा उसमा जनमत सङ्ग्रहबाट भन्ने कुरा उहाँले त्यो कहीँ पनि उल्लेख गर्नुभएको छैन। हो त्यसो हुँदाखेरि हामीले अहिले के भनेका छौँ भने हिजो राम्रो गरेका छौँ भन्ने होइन, उहाँले हिजो जो जो गर्नुभएको छ ती चाहिँ नेपालको राष्ट्रियतालाई चाहिँ खलबलाउने, अखण्डतालाई खलबलाउने, हाम्रो सामाजिक सद्भावनालाई खलबलाउने काम गरिएका थिए। त्यसो हुँदाखेरि राज्यले अहिले उहाँलाई चाहिँ बल नगरिकन उहाँलाई विवेकपूर्ण तरिकाले तिमी आउने भए आऊ, सम्झौतामा आऊ, राष्ट्रिय राजनीतिको मूलधारमा आऊ, अदरवाइज हामी कारवाही गर्न तयार छौँ भनेर उहाँले रियलाइज गरेर आउनुभएको छ। एक दोस्रो कुरो त्यति हुँदाहुँदै पनि उहाँले भने जस्तै गरी अभिव्यक्तिहरू आए, उहाँहरूका गतिविधिहरू आए भने राज्य हातमा हात बाँधेर बस्छ त? कसैलाई छुट छैन, यो कसैलाई छुट छैन। त्यसो हुँदा उहाँहरू आत्तिनुहुन्न जस्तो लाग्छ मलाई। नेपाल राज्यको त दायित्व के हो भने उहाँ मात्रै होइन, थुप्रै प्रकारका यस्ता गतिविधिहरू गर्ने, उच्च श्रृङ्खल गतिविधि गर्ने, राष्ट्रको हित विपरीत गतिविधि गर्ने त्यस्ता खालका समूहहरू, त्यस्ता राजनीतिक शक्तिहरू छन् भने उनीहरूसँग वार्ता गर्ने कुरा, उनीहरू राष्ट्रिय राजनीतिमा ल्याउने कुरा, मूल प्रवाहीकरणमा ल्याउने कुरा, मूल राजनीतिक भनौँ लाइनमा ल्याउने कुरा, अन्यत्र ठान्नु हुँदैन, यसलाई हामीले तिलको पहाड गर्नु हुँदैन। दोस्रो कुरा, हामी यति कमजोर हौँ त नेपाली, हाम्रो राष्ट्रियता एउटा सम्झौताले, एउटा सिके राउतको सम्झौताले 10 बुँदे होइन होइन यति नेपाली
अब त्यही त प्रश्नै त्यही आउँछ नि, यहाँहरू एकातिर चाहिँ होइन थारूहट आन्दोलनको क्रममा चाहिँ एउटा राजनैतिक मुद्दा उहाँहरूले भनिराख्नु भएको छ, त्यसमा चाहिँ सरकारले खास गरी मुद्दाहरू फिर्ता लिने भन्नुहुन्छ, तर केही समयपछि अहिले हालसालै यो कुरा उहाँलाई जन्मकैदको फैसला हुन्छ। फेरि अर्कोतर्फ जुन कुरा सर्वोच्च अदालतमा पुगिराखेको छ र सम्पूर्ण फैसला टुङ्गी, अब खास गरी मुद्दा टुङ्गिसकेको अवस्था त छैन, तर त्यसमा चाहिँ यहाँहरूले त्यो सम्पूर्ण कुरा फिर्ता लिने, जसले चाहिँ देश विखण्डनको नारा लगाइराखेको थियो उसको चाहिँ सम्पूर्ण मुद्दा फिर्ता लिने भनेर यहाँहरू चाहिँ निर्णय गर्नुहुन्छ। जबकि संविधानको धारा 274 स्पष्ट शब्दमा देशको अखण्डता, स्वाधीनताको र भौगोलिक खास गरी सार्वभौम सत्ता चाहिँ अपरिवर्तनीय भनेर लेखिएको छ र त्यसको उल्लङ्घन गर्दा के हुन्छ त्यहाँ प्रष्ट रूपमा उल्लेख पनि गरेको छ सजायको कुरा।
हामीले के कुरा बुझ्नुपर्छ भने
भनिसकेपछि
हामी राष्ट्रियतामा यति कमजोर हो त नेपाली, 11 बुँदा राजनीतिक सहमतिमा हामी यति नेपाली कमजोर हो त राष्ट्रियतामा। हाम्रो मुलुक, हाम्रो देश, हाम्रो राष्ट्रियता भनेको कसैले पनि अधीनमा नभएको राष्ट्रियता हो।
केशवजी, अब यहाँहरूले त उहाँहरूको एउटा नियतमाथि शङ्का गरिराख्नु
त्यसो हुँदाखेरि हामी त्यति कमजोर हुनु हुँदैन।
होइन,
भएको छ।
तपाईँले अब उसको
अर्को
नियतमाथि मात्रै होइन, यस्तो सैद्धान्तिक कुरा गरेर मान्छेलाई चाहिँ कन्फ्युज पार्नु हुँदैन।
रेशन बदरीको कुरा उठाउनु भयो,
कुरा चाहिँ एउटा गर्ने, व्यवहार चाहिँ एउटा देखाउने हुनु हुँदैन। आफूलाई चाहिँ खुब राष्ट्रवादी भनेर चिनाएको नेपाली जनताको बिचमा के खालको राष्ट्रवादी रहेछन् भन्ने कुरा त अहिले साबित भयो र प्रमाणित हुन गयो। यो कुराहरू आज चाहिँ शब्दमा खेलिँदैछ। यसको आशय यो होइन हामी के के नगर्यौँ भनेर सहमति गरियो। मानौ तपाईँले भन्नुहोस्, अब त्यो दिन चाहिँ त्यो राजकीय सम्मानका साथ मानौ कि अब सिके राउतले पुरै देशमा उपद्रै मचाएको अवस्था थियो, पुरै देशभरि देशै ठप्प भएको अवस्था थियो, केही गर्नै दिएका थिएनन्, के के नभएको जस्तो देशद्रोहको मुद्दा लागेको मान्छेलाई, राज्य विप्लवको मुद्दा लागेको मान्छेलाई तपाईँले रातारात चाहिँ न्यायालयलाई प्रभावमा पारेर आम माफी दिनुहुन्छ। यहाँ मेसेज के नराम्रो गयो भन्ने कि जो यो देशमा देश विभाजनको आन्दोलन गर्छ, देश टुक्रा पार्नलाई राजनीति गर्छ, उसलाई चाहिँ यो देशमा आम माफी दिइन्छ र जो व्यक्ति चाहिँ यो मुलुकमा राष्ट्रियता बलियो बनाउन, राष्ट्रिय एकता बलियो बनाउनलाई आफ्नो अधिकार र पहिचानको निम्ति लड्छ, त्यसलाई चाहिँ यो देशमा कि त टाउको र छातीमा ड्याङ्गा ड्याङ गोली ठोकिन्छ, होइन भने त्यसलाई जन्मकैद दिइन्छ भन्ने एउटा नराम्रो मान्यता स्थापित भयो। यसले अब भोलिको दिनमा कति खतराहरू छ भन्ने
तर यहाँहरूमाथि पनि एकातर्फ सिके राउत शान्तिपूर्ण र मूलधारको राजनीतिमा आइसकेपछि जुन एउटा स्पेस थियो यहाँहरूको आफ्नै स्पेस पनि साँघुरिँदै जाने र अर्कोतर्फ चाहिँ जुन कैलालीको घटना छ, फैसला छ, त्यसपछि चाहिँ यहाँहरू चाहिँ अलिक डराइराखेका हो कि?
कहाँ आयो? मैले त्यही भन्दैछु, होइन कसैलाई कसैले मैले त्यही भन्दैछु, होइन डर के को हुन्छ लोकतन्त्रमा? जो लोकतन्त्रमा विश्वास गरेर आउँछ उसलाई जब आवधिक निर्वाचन हुन्छ 5 वर्षमा, जनताले जे जति मत दिन्छ त्यसमा सन्तुष्ट भएर उसले 5 वर्ष काम गर्ने हो। हामीले गरेको अहिलेदेखिको मेहनत 5 वर्षदेखि थाहा हुन्छ। हामीलाई सिके राउतसँग के हुन्छ? हामी यो देशमा, यो विश्वमै सबैभन्दा लामो 6 महिनासम्म लाखौँ लाख जनता उतारेर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि म भन्दैछु यहाँलाई, कहिले सिके राउतको नाम आएन,
तर त्यही त सिके राउतसँगको पनि पहिलो 11 बुदाको पहिलो बुदामै लेखिया छ नि त, खास गरी संविधानको प्रस्तावनालाई नै स्वीकार गर्ने बारम्बार।
केही लेखा छैन। त्यो अब तपाईँले मलाई भनिदिनुहोस् एउटा कुरा, त्यो सहमतिको ल्याङ्ग्वेज हो त? लेख्दै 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 गएर लास्टमा के लेख्दा छ भने सबै नेपालीको कर्तव्य हो। त्यो चाहिँ पाठ के पढाएको, त्यो मन्त्र पढा जस्तो। यो गर्नलाई हामी सहमत भएको हो, फलानो पक्ष सहमत भएको हो भनेर सहमतिको भाषा लेख्नुपर्छ। एग्रिमेन्टको भाषा लेख्ने हो कि त्यो वेदपाठ गरे जस्तो गएर त्यसमा सेन्टेन्स लेख्ने हो, युनिभर्सल ट्रुथ कुरा गरेर त्यसमा लेख्ने हो? यस्तो चाहिँ काल्पनिक कुराहरू गरेर हुँदैन।
तर हिजोको दिनमा विखण्डनकारी अथवा पृथकतावादी आन्दोलन चलाइराखेको व्यक्तिले चाहिँ प्रत्येक नेपालीको कर्तव्य चाहिँ
भएन त उसले के गरेको छ, उसबाट कुनै प्रभाव पनि परेको छैन। देशमा यदि पृथकतावादी आन्दोलनकै कुरा गर्ने हो भने जयकृष्ण गोइतले यसको भन्दा धेरै अगाडि, सिके राउतभन्दा अगाडि हतियारै उठाएर राजनीति गरेको छ, अलग चाहिँ मधेस राष्ट्र हुनुपर्छ भनेर, र अहिलेसम्म आन्दोलन गर्दैछ, लाखौँ लाख युवा तिनीसँग लागेका छन्, गतिविधि गर्दैछन्।
मान्छे के कारण होला त सरकारले चाहिँ किन सम्झौता गर्यो त ल बताइदिनुहोस् त।
बेला बेला चाहिँ म त्यही भन्दैछु, यदि पृथकतावादी आन्दोलनलाई सरकारले, र त्यो दिन प्रधानमन्त्रीज्यूले के भाषण ठोक्नुभयो भने कि पृथकतावादी आन्दोलन सकियो रे, कहाँ सकियो? एक त तपाईँ प्रधानमन्त्री भएर जनतालाई झुक्याउन पाइँदैन, झुटो बोल्न पाइँदैन। तपाईँहरूले सहमति भयो भन्नुभयो, त्यो सहमतिमा उसले आफ्नो जनमत सङ्ग्रहको कुरा गरि नै रह्यो। त्यो अधिकार प्रधानमन्त्रीज्यूलाई छ? जनमत सङ्ग्रहको अधिकार प्रधानमन्त्रीज्यूलाई छ त? आफूसँग हुँदैन भएको अधिकारको प्रयोग गर्न खोज्ने हो त? अझ त्यसमा चाहिँ उहाँले भन्नुहुन्छ भाषा जनअभिमतद्वारा लोकतान्त्रिक विधि प्रक्रियाद्वारा चाहिँ रहेका विभिन्न असन्तुष्टि, तराई मधेस लगायतका विभिन्न ठाउँमा रहेको असन्तुष्टिलाई सम्बोधन गरिनेछ भन्ने कुरा त्यहाँ भाषा लेख्नुभयो। उहाँ सिके राउतजीले त्यो भाषालाई जनमत सङ्ग्रह भनेर भन्नुभयो। अनि हाउसमा त्यो कुराको जवाब मागिँदाखेरि गृहमन्त्रीले होइन, त्यो त आवधिक निर्वाचन भन्या हो, आवधिक निर्वाचन भन्या हो र आवधिक निर्वाचन र त्यो एउटै हो भन्ने आवधिक निर्वाचन किन नलेखेको?
किन त्यो दुईटा भाषा अर्थ लाग्ने खालको दिएको? आवधिक निर्वाचनको पर्यायवाची नेपाली तपाईँ पनि पढ्नु भएको छ, नेपाली म पनि पढेको छु। जनअभिमतबाट लोकतान्त्रिक विधि र प्रक्रिया हो त्यसको अर्थ
त्यही छ नागेन्द्रजी।
यो उहाँलाई म पहिलो अनुरोध के गर्छु, भाजपाका साथीहरूलाई डराउनु भएन।
भन्ने सम्झाउनु पर्यो हामीलाई।
यो जुन उहाँले डरको मानसिकताबाट गफ गरिराख्नु भएको छ नि त्यहाँबाट मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब उहाँहरूलाई यहाँहरूको शब्दमा उहाँहरू डराउनु पर्यो, तर नेपाली कङ्ग्रेसदेखि लिएर यहाँहरूको नेताले चाहिँ किन विरोध गरिराखेका त त्यो बताइदिनुहोस् त।
किन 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 लागिराखेको छ, किन लागिराखेको छ भने सिके राउत मूलधारको राजनीतिमा आउने कुरा, मूलधारको राजनीतिमा आउने कुरा त्यो नराम्रो भन्ने कुरा लाग्छ।
भीम रावलले किन विरोध गरिराखेका? ल बताइदिनुहोस् न त, भीम रावलले चाहिँ किन विरोध गरिराखेका?
उहाँले गर्नुभएको छ, बुदामा उहाँले विश्लेषण गर्नुभएको छ।
सम्झौताको प्रत्येक बुँदाको उहाँले विरोध गर्नुभएको छ।
मैले के लाग्छ भने हामीले त्यहाँ परिपक्वता किन नदेखाएको भन्ने त्यहाँ छलफल हुन्छ, तर जुन शब्दमाथि जुन बखेडा मचाउने शब्दको यो कुखुरा पहिला कि अन्डा पहिला भन्ने यो बहस गरिराखेको छ नि, त्यो अहिले त्यसले हाम्रो समग्र राष्ट्रियतालाई एक सही ठाउँमा लिँदैन भन्ने हो।
भीम रावलले मात्र होइन, सचिवालय सदस्यहरूले पनि विरोध गर्नुभएको छ।
यसमा हामी एक हुनुपर्छ। फेरि भोलि पनि सिके राउत प्रवृत्ति जस्ता मान्छेहरू फेरि नजन्मिन सक्दैन भन्ने कुरो फेरि पनि जन्मिन सक्छ।
तर कुरा त्यही त, यहाँहरू मधेसको वास्तविक समस्या सम्बोधन गर्न होइन कि मधेसमा जो राजनैतिक दलहरू क्रियाशील छन् उनीहरू चाहिँ बाहिर नै भित्र नै जुन छ उनीहरूलाई चाहिँ एक प्रकारको चाहिँ त्यो ब्यालेन्स गर्नको लागि यहाँहरूले यो सम्पूर्ण गरिराख्नु भएको छ भन्ने चाहिँ यहाँहरूमाथि आरोप।
त्यति बेला पनि हामीले एक ठाउँमा रहने हो, एक ठाउँमा हुने हो होइन। जुन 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 प्रकारले यो होइन त्यो आरोप मिथ्या आरोप हो। हामीले राष्ट्रियता
त्यसो भए यहाँ उहाँहरूसँग चाहिँ यहाँहरूले एक प्रकारको सहमति त गर्नुभएको थियो नि होइन, त्यो जुन समर्थन लिँदाखेरि त्यो संविधान संशोधनको कुरा चाहिँ किन पुरा नगरे?
होइन, संविधान संशोधनको कुरा उहाँहरूले चाहँदा बित्तिकै रातको रात हुने कुरा हो, त्यहाँ जनताको मनोविज्ञानसँग जोडिएको कुरा हो, राष्ट्रियतालाई कमजोर बलियो बनाउने कुरा हो। त्यसका धेरै पछाडिहरू कारणहरू छन्, ती कारणहरूलाई एनालाइसिस नगरिकन कसैले सरकार टेकाउनका लागि आजै त्यो सम्झौता गर भनेर सम्झौता हुने अथवा संशोधन हुने कुरा हुँदैन। त्यस कारण उहाँले टिकापुरको कुरा उठाउनुभयो। टिकापुरको कुराहरूलाई कुनै न कुनै के सत्य निरूपण मेलमिलाप आयोग वा अर्को कुनै आयोग वा अर्को कुनै निकाय बनाएर ती द्वन्द्वका घटनाहरूलाई र ती पीडितहरूलाई भन्न मलम लाउने प्रकारले चाहिँ अगाडि जाने हो। उहाँहरूको समर्थन आउँदा बित्तिकै हामीले रातारात संविधान सम्भव संशोधन गर्ने कुरा उहाँले राख्यो हो। एक दोस्रो कुरा उहाँले चाहिँ के भन्नु भने कति आतिनु भएको हो, जिल्ला अदालतले रेशम चौधरीको फैसला सुनाएको छ, पुनरावेदन छ, त्यहाँपछि चाहिँ उहाँहरू चाहिँ भनौँ न सर्वोच्च अदालत छ, त्यसपछि उहाँले चाहिँ के भन्नु म घटनामा संलग्नै होइन भनेर भनिराख्नु भएको छ। भने उहाँले घटना उहाँको चाहिँ जुन देखाइराखेको छ नि त्यो परिस्थिति, उहाँ घटनामा हुनुहुन्थ्यो भन्ने परिस्थिति देखाइराखेको छ। हो त्यसको बिचमा चाहिँ उहाँहरू नबुझिकन धेरै कुराहरू नबुझिकन उहाँले चाहिँ आवेशमात्मक पूर्णबाट चाहिँ ढङ्गबाट फैसला नआउनुभन्दा अगाडि उहाँले जुन सरकारबाट बाहिर हिँड्नुभयो त्यसका लागि उहाँहरूमा के भने अपरिपक्वता देखियो। हो यो प्रकारबाट मधेसको राजनीति गर्नुभयो, मधेसको नारा लिएर अगाडि जानुभयो भने मधेसको जनताले तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई नेता बनाउनका लागि होइन, तपाईँहरू मार्फत उहाँहरूले समृद्धि चाहनुभएको छ, तपाईँहरू मार्फत उहाँको आर्थिक उत्पीडन जुन प्रकारको उत्पीडन छ त्यो उत्पीडनमाथि उहाँले मलम लाउन खोजिराख्नु भएको छ। हो त्यो कुरातिर हामी जानुपर्छ।
त्यही केशवजी, अब कुरा जोडिएर
त्यसो हुँदाखेरि अहिले अब फेरि मधेसको राजनीति केमा जोडिँदैछ भने अहिले फेरि मधेसको राजनीति द्वन्द्वमा जाने हामीले खतरा देखिराखेका छौँ।
रूपमा जे देखिए पनि आधारमा हेर्दाखेरि चाहिँ कतै न कतै मधेसप्रतिको विभेद, खास गरी सिके राउतले उठाउने नै कतै न कतै रूपमा मधेसप्रतिको जुन विभेद छ सरकारको, त्यो संरचनागत रूपमै होस् अथवा शासकीय रूपमा गरिएको विभेद चाहिँ अहिलेको कुरा त्यति बेला उहाँहरूले भन्ने कुरा चाहिँ उहाँको यदि पुरानो भिडियो हेऱ्यो भने अहिलेको यो जुन प्रकारको राज्य छ नेपाल राज्य रहने बेलासम्म चाहिँ हामीमाथिको विभेद अन्त्य हुँदैन, त्यसकारण स्वतन्त्र बनाउँ यहाँहरू चाहिँ होइन, स्वतन्त्र होइन, नेपालभित्रैबाट चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ, त्यसको लागि सङ्घर्षहरू छौँ भन्नुहुन्थ्यो।
सिके राउतको नाउँले हो, सिके राउतबाट उहाँहरू नडराउनुहोस्।
भनिसकेपछि अहिले यहाँहरू संविधान संशोधनको कुरा पनि आइराखेको छ, अर्कोतर्फ जिल्ला अदालतको फैसलापछि अथवा त्यो संयोग पनि यहाँहरूले भन्ने गर्नुभएको छ, तर त्यसपछि चाहिँ देखिएको छ, फिर्ता लिनु भएको छ। भनिसकेपछि वास्तविक मधेसको समस्या चाहिँ अब समाधानको लागि यहाँहरूले बारम्बार सरकारलाई समर्थन दिनुहुन्छ, तर समर्थन दिइसकेपछि त्यसको एउटा निश्चित समय सीमा पनि तोक्नुहुन्न र समय सीमा नतोकिसकेपछि कुनै पनि सम्झौता समय सीमा नतोकिएको सम्झौता चाहिँ आफैमा धोका हो भन्ने त त्यो अब सर्वमान्य नै भयो। भनिसकेपछि किन यहाँहरूले चाहिँ सरकार पनि मिल्ने, मधेस केन्द्रित दल पनि मिल्ने, आफू मिल्दाखेरि चाहिँ अथवा पद प्रतिष्ठा यताउतिको लागि सम्पूर्ण कुरा गर्ने, तर जनताको लागि होइन, व्यक्ति र नेता केन्द्रित चाहिँ राजनीति भएको कारणले गर्दाखेरि यो सम्बोधन हुन सकिराखेको छैन भन्ने छ।
अब के हुन्छ भने सबै कुरा, सबै कुनै पनि कुरालाई मान्छेले आफ्नो हिसाबले विश्लेषण गर्छन् हैन। अब नरेनजीले जति कुराहरू राख्नुभयो, अब त्यो के हुन्छ पत्रिकामा पढ्नुभयो होला, सुन्नुभयो होला हैन। हामी त एग्रिमेन्ट गर्दा सबै कुरा सँगै बसेर के कमिटमेन्ट आएको थियो, के कमिटमेन्ट गरेपछि हामीले चाहिँ सरकारलाई समर्थन गरेको कुरा त्यो त हामीलाई थाहा छ। अब के हुन्छ भनेपछि हामीले हामीसँग समर्थन लिँदाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने कि यो मन्त्री परिषद विस्तार हुन बित्तिकै म तपाईँहरूको यो संविधान संशोधनको विषय, मुद्दा फिर्ताका विषय होइन, बन्दी रिहाइका कुरा, यो आयोगले छानबिन आयोग बनेपछि यसले जो प्रतिवेदन बुझाएको छ त्यसलाई सार्वजनिक गर्ने कुरा, आन्दोलनताका शहीद भएका जो बाँकी छन् शहीद घोषणा गर्न तिनीहरूलाई शहीद घोषणा गर्ने कुरा, यो सबै कुरा मन्त्री परिषद विस्तार हुन बित्तिकै गर्छु भन्नुभएको थियो होइन। मन्त्री परिषद विस्तार भयो अनि हामीले भन्यौँ कि अब त गर्नु पर्यो। अनि उहाँले के भन्नुभयो भने अब चाहिँ यता भारत भ्रमणको कुरा छ, भारत भ्रमणबाट फर्किन बित्तिकै लगत्तै गर्ने भन्नुभयो।
तर यहाँहरूले त लम्ब्याउनु भयो नि अल्टिमेटम, यहाँहरूले छठ यही कार्यक्रममा आउँदै गर्दाखेरि तपाईँहरूले त्यति बेला बताउनु भएको थियो।
मैले त्यो भन्दैछु, म भन्दैछु। अनि त्यसपछि त्यो चाइना भारत भ्रमण सकिएपछि फेरि केही दिन अल्मलाउनु भयो। हामी बारम्बार हरेक 5 दिन 7 दिन 10 दिनमा हामी गएर घचघच्याउने काम गरेका छौँ। तर त्यसपछि फेरि चाइना भ्रमण भन्नुभयो, चाइना भ्रमणबाट आएपछि गर्ने भन्नुभयो, हामी त्यसमा फेरि लाग्यौँ दबाब दिनलाई। अनि चाहिँ होइन के भन्छ बिमस्टेक सम्मेलन हुँदैछ हाम्रो मुलुकमा, यो धेरै ठुलो महायज्ञ हो, यसमा सबै लाग्नुपर्छ, ठुलो काम हो, यसलाई सकाउनुपर्छ भनेपछि ल त्यो पनि ठिक छ। त्यो पनि सकाएर हामी जब दबाब दिन थाल्यौँ अनि चाहिँ उहाँ चाहिँ युएनको महासभामा भाग लिने जाने भन्नुभयो, अब उताबाट फर्केपछि गर्ने भन्नुभयो, त्यसपछि पनि फेरि दबाब दियौँ, अनि दसैँ अगाडि गर्छु भन्नुभयो। अनि हामीले दसैँमा चाहिँ दसैँको तेस्रो दिन चाहिँ हामी गएर सरकारलाई के भन्यो, अब यो दसैँमा पर्व आयो तपाईँले सक्नुहुन्न होला, बरु तपाईँलाई अझै यो दसैँमा के गर्न सक्नुहुन्छ, तपाईँलाई छठसम्मको टाइम भयो, अझ छठपछि पनि 10 दिनको टाइम भयो, तपाईँले यो सबै भनेका कुराहरू पुरा गरिदिनुहोस्। यो गरिदिनु भएन भने हामी बाध्य भएर हामीमाथि जनदबाब छ, व्यापक दबाब छ कि तपाईँहरूले एक त यो सरकारलाई समर्थन गर्नु हुँदैन थियो, चुनाव भएको बेलाको तपाईँ परिस्थिति याद गर्नुहोस्, तपाईँ मधेस छिर्ने स्थिति थिएन, त्यस्तो बेलामा जनता त्यो मानसिकताबाट गुज्रिरहेको बेलामा हामीले चाहिँ एउटा राष्ट्रव्यापी चाहिँ सहमति होस् भन्नलाई तपाईँलाई समर्थन गरे हो।
यहाँहरूले अब त्यो भने पनि यहाँहरूले जब यहाँहरू चाहिँ उठ्ने बेला आयो नि प्रदेश सभामा अथवा सङ्घीय संसदमा, यहाँहरू आफै उम्मेदवार भन्ने बेलामा चाहिँ गर्नुभयो, स्थानीय चुनाव त यहाँहरूले सम्भवतः बहिष्कार पनि गर्नुभयो होइन? अनि त्यसपछि पार्टी पनि टुटफुट यताउति भयो भनेपछि कतै न कतै आफूलाई केन्द्रमा राख्ने र अहिलेको जुन सिके राउतको कुरा छ, यहाँहरूको केही नेताहरूले छोडेर फेरि सूर्य चिन्हमा पनि जानुभयो होइन?
होइन, पार्टी कहाँ टुटफुट भयो? होइन, त्यो त उहाँहरू के भन्छ स्थानीय तहको चुनावकै बेलामा अब उहाँहरूको के थियो भने कि हामीले के भनेका थियौँ, जबसम्म संशोधन हुँदैन तबसम्म चुनावमा भाग लिँदैनौँ। अनि चारैतिरबाट के भयो भने होइन संशोधन बढाउँ न त संशोधन बढाइयो, संशोधन बढाउन्जेलसम्म दुई चरणको चुनाव सकिसकेको थियो।
यही कुरामा चाहिँ सिके राउतको कुरा पनि कहाँ आएर जोडिराखेको छ भन्दाखेरि
म भन्दैछु, म हेर्नुहोस् है, त्यो क्लियर गरिदिन्छु कुरा। अनि चाहिँ त्यो संशोधनलाई हामी कुर्दै थियौँ, संशोधन अगाडि बढाउनुभन्दा अगाडि नै दुई चरणको चुनाव सकियो, हामीले भाग लिएका थिएनौँ। तर ती साथीहरू जो हामीलाई छोडेर एमालेतिर जानुभयो उहाँहरूको दबाब थियो होइन चुनावमा भाग लियौँ। अनि हामीले के गर्यौँ भने ल ठिकै छ, संशोधन अब पास हुने स्थिति भएन, पास भएन, 57% मत मात्रै संशोधनको पक्षमा भयो होइन, एमाले तात्कालीन एमाले त्यसको विपक्षमा मतदान गर्यो, त्यो पारित नभएपछि अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीमाथि के दबाब भयो भने अनि तपाईँ लोकतान्त्रिक विधि प्रक्रियामा छिर्ने, अनि त्यो पास न फेल भए, पास भएपछि मात्रै मान्ने, फेल भएपछि मान्दिनँ भन्न पाइन्छ? तपाईँ कुनै खेल खेल्न गइसकेपछि जितेपछि त्यो खेल ठिक रे, अनि हारेपछि त्यो खेल भएन अब झेली भयो भन्न पाइयो त? तपाईँहरू जब अब यो प्रक्रियामा भाग लिनुभयो भने अब तपाईँहरूलाई चुनाव जो लोकतन्त्रको आधारभूत स्तम्भ हो यसमा भाग लिनुपर्छ भनेर चौतर्फी दबाब आएपछि हामीले ल ठिक छ चुनावमा हामी भाग लियौँ, तर
त्यही त, अब यति धेरै लोकतन्त्रको कुरा गर्ने सिके राउत आफै लोकतन्त्रको प्रक्रियामा आउँछु भन्दाखेरि फेरि यहाँहरूलाई किन यति धेरै चर्को लागिराख्या?
हामी त त्यसको स्वागत त गरे हो त, स्वागतै गरे हो नि। तपाईँले हेर्नु भएन जुन दिन चाहिँ उहाँले यो घोषणा गरेर प्रधानमन्त्रीज्यूले उहाँलाई प्रेस कन्फरेन्स गराएर राजकीय सम्मानका साथ अगाडि बढाउनु भयो, हामीले स्वागत गऱ्यौँ त। तर त्यो स्वागत गरेको केही बेरमै कुरा उल्टियो त। प्रधानमन्त्रीले यसो भने भनेका छन्, सिके राउतले उसो भने भनेका छन्, दुइटैको कुरा बाझियो, लिखित कुरा पनि तपाईँले नमान्ने। अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ भने
ठिक छ, अब त्यसमा अब के हुन्छ त नगेन्द्रजी?
जुन उहाँले
सुन्नुहोस्, त्यति मात्रै होइन, अनि त्यसपछि मानौँ ल लिखित कुरा एकछिन झुक्क्याउला रे, उसले फेसबुकमा अरूले लेखिदियो के गरिदियो भन्ला, व्यवहार चाहिँ तपाईँ चाहिँ स्वयं तपाईँको उपस्थितिमा चाहिँ सेना किन उतारेको, त्यहाँ चाहिँ स्वतन्त्र मधेसको नारा किन लाग्यो, झन्डा किन फेरि प्रदर्शन गरेको स्वतन्त्र मधेसको, त्यो गर्न पाइन्छ? यहाँ सहमति गरेर जाने, सरकारलाई एउटा कुरा भन्ने, अनि त्यहाँ गएर त्यो सबै कुरा प्रदर्शन गर्नु भनेको त अझै पनि सहमति पश्चाताप यदि त्यो गरेका छन् भने प्रधानमन्त्री स्वयंको प्रधानमन्त्रीको निगरानीमा यो कामहरू भइरहेछ, देश विभाजनको काम भनेपछि यो त ठुलो देशद्रोह हो नि।
ठिक छ, यहाँको प्रश्नको जवाब चाहिँ उहाँले अब नगेन्द्रजी,
सरकारको सँगको राजपाको सहकार्य जुन थियो नि, उहाँले कुरा उठाइराख्नु भएको छ नि, त्यो असाध्यै राम्रोसँग अगाडि बढिराखेको थियो। र अहिले पनि हामी के कुरामा चाहिँ ढुक्क हुनुपर्छ भने संविधान संशोधन गर्ने हुने कुरा ठुलो होइन, तर एजेन्डा प्रमुख कुरा हो। एउटा ठाउँको राम्रो कामका लागि अर्को ठाउँको नराम्रोका लागि त्यो हुनै सक्दैन। संविधानले सबैको रक्षा गर्नुपर्छ। उहाँले भने जस्तै देशको नागरिकहरूको समृद्धिको रक्षा गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ, रक्षा मात्रै होइन ग्यारेन्टी गर्नुपर्छ। त्यसो हुँदाखेरि उहाँले अहिले के हामीलाई शङ्का लागिराखेको छ भने उहाँहरूसँगको सहकार्य एकदमै राम्रो अगाडि बढिराख्दा र अनि रेशम चौधरीलाई शपथ ग्रहणसम्म पनि भयो, त्यसपछि अलिअलि बिस्तारै सबै कुराहरू एउटा प्रक्रिया पुगाएर अगाडि बढिराख्दा अब उहाँले के हुनु, सरकारले राम्रो काम गर्छ र सरकारले एउटा संरचनागत रूपमा रेशम चौधरीको समस्या समाधान गर्यो भने उहाँको जनमत त तराईबाट घट्ने भयो। त्यस कारणले उहाँले चाहिँ के भने त्यो जनमतले बरकरार राख्नका लागि, त्यो जनमतलाई उहाँले राजनीति गर्नका लागि, भावनामा खेल्नका लागि उहाँहरूले चाहिँ रातारात उहाँले चाहिँ सरकारबाट बाहिर जानु भनेको त्यो उहाँहरूको फेरि पनि के हो भने अर्को चुनावसम्म उहाँले चाहिँ व्यवस्थापन गरिसक्नु भएको छ। त्यस्तो हामीले अहिले पनि के कुरामा क्लियर गराउन चाहन्छौँ भने तपाईँको यो टिभी मार्फत, एबी न्युज मार्फत सिके राउत जो अहिले चर्चाको विषय बनिराख्नु भएको राम्रो गति गर्नुभयो, 11 बुँदे अनुसार राजनीतिक सहमति अनुसार उहाँ अगाडि बढ्नुभयो, उहाँलाई स्वागत गर्ने हो, बल प्रयोग गरिँदैन है। त्यो सम्झौताको अक्षरशः पालना हुनुपर्छ भन्ने मान्यतामा जति जहाँ जसरी जे भए पनि त्यो त भोलि देखिने कुरा हो नि। जति जसले जति आफूले आफूलाई भनौँ न अनि अलि सेल मार्केटमा सेल गर्नका लागि जसले कहाँ कति बोले भन्ने कुरा थिएन, त्यसको परिणाम भोलि हुन्छ। भोलि आउँदाखेरि उहाँले फेरि त्यो
भन्छ आफूले आफैलाई बिकाउनको लागि, राजनैतिक रूपमा नेताको रूपमा स्थापित हुनको लागि देशको विखण्डनसम्मको कुरा पनि गर्न पाउँछ कसैले?
सम्झौताबाट बाहिर हिँड्ने पाउनु बाहिर त्यो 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 बाहिर जानका लागि अब राष्ट्रिय मलाई कहाँनिर समस्या लागिराखेको छ भने सिके राउत फस्नुभयो अरे, यो सम्झौताले सिके राउत फस्नुभयो त, यो के सिके होइन सिके राउत फस्नुभयो भनेका छन्।
सिके राउत होइन, तपाईँहरू फस्नुभयो, सरकार फस्यो भन्ने हो।
सिके राउत फस्यो भने सिके राउत 24 गतेभन्दा अगाडि राम्रो हुनुहुन्थ्यो त, त्यो कदापि होइन। त्यसो हुँदाखेरि के हो भने यसलाई मार्केटमा जुन सेल गर्ने एजेन्डाको रूपमा अगाडि बढिराखेको छ हो, त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ भने निस्तेज पार्नुपर्छ एक।
म कार्यक्रमको लगभग अन्तिममा छु, अब समय घर्किसकेको छ।
अब दोस्रो कुरा चाहिँ म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नि, तपाईँहरू यो उहाँहरूको जुन अहिले मधेसको चलन चल्तीका जुन नेताहरू हुनुहुन्छ नि, हो नेताहरूलाई उहाँलाई नैतिकताको पाठबाट राजनीति गर्नुपर्छ भन्ने म उहाँलाई सुझाव दिन चाहन्छु। उहाँहरू यतातिर सरकार, अब प्रदेशको सरकार के गर्नुहुन्छ उहाँले, कुरा त त्यहाँनिर आयो नि, प्रदेशको सरकार के गर्नुहुन्छ, उहाँले जनताले के बाचा दिनुभएको छ? तपाईँहरूको राजनीतिक रेशम चौधरीको घटनामा मात्रै सीमित हो, त्यसपछि मेरो हाम्रो निर्वाचन आयोगबाट पार्टी नै खारेज गर्ने हो त, यस्ता कुरा गरेर उहाँले त्यो तराईको समृद्धि हुनसक्छ। त्यस कारणले म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने तराईको भावनाबाट नखेलौँ। हो त्यस कारणले सिके राउतको मुद्दालाई उहाँले जुन प्रकारले उछालिराख्नु भएको छ, त्यहाँको राष्ट्रियता जुन नेपालप्रतिको राष्ट्रियताप्रतिको अखण्डताप्रतिको अविभाज्यताप्रतिको सार्वभौम सत्ताप्रतिको जुन माया छ नि नेपालका तराईको जनताहरूसँग त्यति माया छ, पहाडको जनताहरूसँग त्यति माया छ, तर केही खेलाडीहरूले आफूलाई त्यहाँ राजनीतिलाई दोहोरो गाई बनाएका खेलाडीहरूले फेरि सिके राउतको नाममा त्यहाँ द्वन्द्व बनाउने सिर्जना गर्ने कामहरू भइराखेका छन्।
त्यसो म उहाँबाट प्रतिक्रिया लिन्छु, त्यसपछि म तपाईँसँग थप प्रश्न चाहिँ उहाँको प्रतिक्रिया पछि म गर्छु।
तिनीहरूलाई चाहिँ उहाँले चाहिँ हामीले।
के भन्छ भनेपछि मान्छेलाई बोल्दाखेरि अलिकति संयमित हुनुपर्छ। कुरा चाहिँ बोल्दाखेरि आतेपाते कुरा गर्नु हुँदैन। विषय एउटा हुन्छ, विषय अर्को कुरा गर्ने, एक त देशद्रोही काम गर्ने, राष्ट्रिय विखण्डनलाई तपाईँले स्वतन्त्र मधेस गठबन्धनको नाममा देशभरि चाहिँ सङ्गठन बनाउने छुट दिनुभयो भनेको त स्वतन्त्र मधेस गठबन्धनको त ब्यानर लाग्छ सबै जिल्लामा। कहाँ छ स्वतन्त्र मधेस गठबन्धन? तपाईँले त आधिकारिक रूपमा देश विभाजनको गतिविधिलाई त मान्यता दिनुभयो भनेपछि तपाईँ देशद्रोही हो कि होइन? तपाईँ देश विखण्डनमा लागेको हो कि होइन? अनि आफ्नो गल्ती नदेख्ने, गल्तीमाथि गन्ती, आवेश र आवेगमा को आयो भनेपछि हामीले समर्थन फिर्ता लिएपछि आत्तिनुभयो प्रधानमन्त्रीज्यू र आत्तिएर चाहिँ के गर्ने के नगर्ने भन्नेमा पुग्नुभयो र नचाहिने काम गर्नुभयो र देशद्रोही काम गरिहाल्नुभयो। यति आत्तिनुभयो उहाँहरू, यति आवेगमा आउनुभयो कि देशद्रोही काम गर्नुभयो। र यदि यो राम्रो काम हुन्थ्यो भने सारा नेपालीलाई उहाँले सन्देश दिँदाखेरि यो आज राम्रो काम गरे भन्नु पर्थ्यो। यो काम गर्न पाउनु भएको छैन, आएर सटाइरहन थाल्नुभयो कि राजपालले समर्थन फिर्ता ल्याएको थियो, अब चाहिँ रोटी चाहिँ काँचै हुन्छ अरे, कसलाई त्यो सटाएर हानेको? उहाँले के ख्याल राख्नुपर्छ भन्ने राजपाललाई यदि कुनै पार्टीसँग कम्पिटिसन छ, प्रतिस्पर्धा छ भने नेकपा एमालेसँगै, जो पहिलाको एमाले थियो नेकपासँग छ, केपी ओलीजीसँग छ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँसँगै कम्पिटिसन गर्छ राजपालले, काङ्ग्रेससँग कम्पिटिसन छ। सिके राउत भने को हो र? सिके राउत भने को भयो र कहाँ देख्नुभयो उसको सङ्गठनलाई उहाँहरूले? यति दिनमा 6 वर्षमा उहाँले एउटा सिके राउत दुई चारजना कार्यकर्तालाई समाउनु भयो, त्योभन्दा बाहेक त अझ कतै भन्नुभयो भने कुनै एक्टिभिटिज थिएन। कहाँबाट चाहिँ यो रातारात चाहिँ यो सम्झौता गर्नुपर्ने चाहिँ कहाँबाट के षड्यन्त्र भयो, के भएको थियो? यही देशमा चाहिँ न्यायालयलाई प्रभावमा पारेर चाहिँ आममाफी दिलाउने अनि चाहिँ ठुलो कुरा गर्ने, देशमा न्यायालय चाहिँ स्वतन्त्र छ भन्ने, एकातिर न्यायालयलाई प्रभावमा पारेर गलत डिसिजन गर्न लाउने, जो निर्दोष व्यक्ति छ त्यसलाई फसाउन लाउने, आन्दोलनकारीहरूलाई फसाउने अनि देशद्रोहीलाई चाहिँ एकदम राहत दिने अनि ठुल्ठुलो कुरा गर्ने, चाहिँ एकदम म राष्ट्रवादी हुँ भन्ने, यो सुहाउँछ, यो सुहाउने कुरा हो। अनि यस्ता यस्ता कुरा गरेर जनतालाई जालझेलमा राख्ने, जनतालाई चाहिँ गुमराहमा राख्ने, त्यो कुरा प्रमाणित भइसकेन भने अझै पनि भोलि हेर्ने भोलि हेर्ने भने के हो? प्रमाणित भइसक्यो त। अफिसियल फेसबुकमा आयो नै, जनकपुर गएपछि त्यो देखि नै हाल्यो, नेता कार्यकर्तामा त्यो किसिमको सर्कुलर गरेकै छन् तिनले। अनि चाहिँ अब हेर्न के बाँकी छ हामीले त्यो बुझाएको छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, राजपाले के गर्छ भने राजपालाई राजनीति गर्नलाई कसैले सिकाउनु पर्छ? एजेन्डाको लागि राजनीति गरेको छ। एजेन्डाको लागि के सरकारले चाहिँ हामीसँग समर्थन लिँदा भाङ खाएको थियो? सबै कुरा बुझेरै हाम्रो समर्थन ल्याएको थियो नि कि संविधान संशोधन गर्नु छ। यो सरकारलाई कि पहिलो संविधान संशोधनको विषय हो त? यो अगाडि पनि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि हामी आन्दोलनमा हुँदाखेरि 36 पल्ट वार्ता गरेका थियौँ। जो विषयहरू हामीले पहिला उहाँहरूलाई थाहा छ कुन कुन विषयमा के के संशोधन गर्नुपर्ने छ विषय थाहा हुँदाहुँदै अहिले आएर चाहिँ एक वर्षमा चाहिँ उहाँहरूले रत्तीभरि एक कदम अगाडि बढाउनु भएन, कुनै कुरा अगाडि बढेकै छैन। के हाम्रो तालमेल भन्नु? एक वर्षसम्म हामीले एकतर्फी रूपमा घचघचाइराख्यौँ, उहाँले भन्नुहुन्छ रेशम चौधरीको शपथ ग्रहणको कुरा के कार्यपालिकाले गराएको हो त?
ल ठिक छ,
त्यो त व्यवस्थापिकाको अधिकारभित्र छ, ऐनमा कानुनमा संविधानमा व्यवस्था छ।
ठिक छ, म कार्यक्रमको लगभग अन्त्यमा छु त्यसपछि, त्यस कारणले गर्दाखेरि
जो व्यक्ति चुनाव लड्न पाउँछ उसले प्रमाणपत्र लिन पाउने, शपथ ग्रहण गर्न पाउँछ कि पाउँदैन? कानुनमा भएको व्यवस्था अनुसार उसलाई व्यवस्थापिकाले गरायो। त सरकारसँगको सहमति कहाँनिर देखियो? सरकारको प्रभाव कहाँनिर देखियो? सरकारले त हामीलाई बारम्बार झुक्क्यायो। हामी त मानौ यो सारा आन्दोलनको उत्कर्षमा भएको बेलामा आन्दोलन छोडेर शान्तिको माध्यमबाट, वार्ताको माध्यमबाट देशलाई निकास दिनुपर्छ। आजको दिनमा हामी सबै समृद्धितर्फ अगाडि बढ्नुपर्छ भनेर पो समर्थन गरे त।
ठिक छ, म कार्यक्रमको समय घर्किसकेको छ। त्यस कारणले गर्दाखेरि अन्तिममा चाहिँ एक वाक्यमा अब उहाँले जुन कुरा उल्लेख गर्नुभयो, सरकार चाहिँ के गर्छ, अहिले पनि चलिराखेको छ उहाँको गतिविधि त सिके राउतको।
अहिले विवेक प्रयोग गरिराखेको छ सरकारले। हामीले के कुरामा क्लियर हुनु, बिस थोरै भए पनि जेल लिनका लागि पर्याप्त हुन्छ। विखण्डनका लागि, अलगावका लागि, पृथकतावादीका लागि ठुलै समूह मात्रै आउने अनि समूहले चाहिँ ठुलो सङ्गठित रूपमा आउँदा मात्रै वार्ता गर्ने भन्ने कुरा छ नि, यो गलत हो। राज्यले फ्लेक्सिबल पनि हुनुपर्छ, राज्यले वार्ता आह्वान गर्नुपर्छ। हामीले त्यो स्वरूप चाहिँ राज्य अहिले विवेक परिराखेको छ।
हस्
तर उहाँहरूले ती गतिविधिहरू जुन अस्ति मात्रै जुन गतिविधि देखिए ती गतिविधिहरू फेरि पुनरावृत्ति भयो भने राज्य बल प्रयोग गर्छ, यसमा कुनै समस्या नमान्दा हुन्छ।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो केशव शाहजी, त्यस्तै गरी नगेन्द्र शाहीजी, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँलाई।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।